अनुरोध गर्दछु। तिलक टिकाजी।
धन्यवाद सञ्चालक कमरेड। यस विरोध कार्यक्रममा उपस्थित हाम्रो पार्टीका 4 नम्बर ब्युरोका इन्चार्ज comrade, 4 number bureau secretary comrade, त्यसैगरी केन्द्रीय समितिका सदस्य कमरेडहरू, त्यसैगरी जिल्लाका डिसिएम कमरेडहरू लगायत यो विरोध कार्यक्रममा उपस्थित मुक्त कमैया सुकुम्बासी तथा भूमिहीन सुकुम्बासी दलित सबै सबै साथीहरू लगायत घोराईवासी दाजुभाइ दिदीबहिनी, पत्रकार, बुद्धिजीवी, व्यापारी, शिक्षक, सुरक्षाकर्मी सम्पूर्ण सबैमा हाम्रो जुझारु सङ्गठन क्रान्तिकारी सुकुम्बासी सङ्गठन केन्द्रीय सङ्गठन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, नेपालको सामन्ती सत्ताले वर्षौं वर्षौंदेखि हरुवा चरुवा सुकुम्बासी भूमिहीन दलित मजदुर र मुक्त कमैयाहरूलाई आज नागरिकको व्यवहार गरिरहेको छैन, अनागरिकको व्यवहार गरिरहेको छ। आज पनि मध्ययुगीन सामन्ती व्यवस्थाले गर्ने भन्दा पनि अझ बर्बर आतङ्क आज चलाएर, डोजर चलाएर आज सुकुम्बासीका झुपडीहरू भत्काउने काम भएको छ र यसमा हाम्रो सङ्गठनले घोर भर्सना गर्दछ र तत्काल सुकुम्बासी मुक्त कमैया भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई लगत लिएर तिनीहरूलाई बसेकै ठाउँमा व्यवस्थित गर्न र तिनका आवश्यक आधारभूत आवश्यकताहरू पुरा गर्न हामी जोरदार माग गर्दछौँ। यो सुकुम्बासी समस्या निकै लामो समयदेखि जटिल बन्दै आयो। विभिन्न सुकुम्बासी आयोगहरू बने विगतमा एमाले काङ्ग्रेस माओवादीको नेतृत्वको सरकार भएको बेला राजनीतिक नेतृत्वबाट राजनीतिक नियुक्तिमा पटक पटक सुकुम्बासी आयोगहरू गठन हुने, लगत लिने, फारम भराउने, तर काम हुँदा हुँदै बिचमा सरकार ढल्ने र त्यो समस्या जिउका त्युँ रहने अवस्था रह्यो। र यो सुकुम्बासी समस्या कसरी पैदा भयो त भन्दाखेरि सामन्ती भूस्वामित्वको कारणले सामन्तहरूले हजारौँ हजार जग्गाहरू नपाउने, जमिनदारहरूले हजारौँ हजार मौजाहरू नपाउने, गुठीहरूले हजारौँ बिघा नपाउने, तर सुकुम्बासीहरूले चाहिँ आफ्नो पुर्खौँदेखि बाजेको पालादेखि बस्दै आएको जग्गा पनि नपाउने र सुकुम्बासीका सुने 3 पुस्ते, 4 पुस्ते, 5 पुस्ते सुकुम्बासी रहने अवस्था रह्यो। सुकुम्बासी समस्या सामन्ती भूस्वामित्व, जमिनदारी प्रथा, गुठी प्रथा र हरुवा चरुवा मुक्त कमैया यो प्रथाको कारणले उब्जिएको समस्या हो। पहाडमा बाढी पहिरो जाने, मधेसमा पहाडमा पहिरो, मधेसमा नदी कटान हुने, त्यसका कारणले पनि सुकुम्बासी भएका छन्। कतिपय सुकुम्बासीहरू यस्ता छन् जसले विदेशबाट रोजगारी भएन देशमा, रोजगारीको निम्ति छोरालाई साउदी, कतार, मलेसिया, युरोपतिर पठाए सबै भएभरको सम्पत्ति बेचेर छोरो लास बनेर आयो। अनि सुकुम्बासी नभएर के हुन्छ मान्छे? अनि वित्तीय संस्थाहरूबाट ऋण लिए, वित्तीय संस्थाहरूले, मिटर ब्याजीहरूले तिनीहरूलाई टाटुल गरी अनि सुकुम्बासी नभएर के भन्छ मान्छे? यसरी सुकुम्बासी समस्या राज्यले बनाएको नीति नियमकै कारणले सुकुम्बासी हुन पुगे। नेपालको कुल जमिन मध्ये अहिले 28% मात्र नापी भएको छ। 1977 सालमा पहिलो पटक सर्वे नापी आयो, त्यसपछि 2027 सालमा सर्वे नापी आयो, त्यसपछि सर्वे नापीहरू आएको छैन। 28% जमिन मात्र नापी भइसकेपछि बाँकी जग्गा सरकारी हुने नै भयो। 1977 सालभन्दा पहिले त नेपालको सम्पूर्ण जमिन नेपाल सरकारको जमिन नेपाल सरकार।